आज म बनाउँदैछु हाम्रो पूर्वी तराईतिर पाइने भक्काको रेसिपी। यसलाई घरमा बनाउन पनि एकदमै सजिलो छ। अझै जाडोमा तातो तातो भक्का खानुको मजा त बेग्लै हुन्छ। साथै आजको यो भक्का चाहिँ म हजुरहरूलाई राइस कुकरमा नै बनाएर देखाउने छु। हजुरहरूले मोमोको भाँडामा पनि पकाएर खान सक्नुहुन्छ है। यहाँ चाहिँ भक्का बनाउनको लागि आधा केजी चामललाई चाहिँ मैले 4 घन्टा पहिला नै भिजाएकी थिएँ। चामल चाहिँ मजाले नै भिजिसकेको छ। अब यसको पानी जति मैले निथारेर यसरी छन्नीमा राखेकी छु। पानी निथ्रिसकेपछि हामीले चाहिँ यसलाई सफा कपडामा राखेर घाममा सुकाउने अथवा पंखाको हावामा सुकाउने। यसलाई मजाले मैले पातलो हुने गरेर भिजाइदिँदैछु अनि यसलाई चाहिँ सुकाउनको लागि मैले आधा घन्टा जति राखेकी छु पंखाको हावामा। चामललाई चाहिँ एकदमै सुक्खा हुने गरेर सुकाउनु पर्दैन, हल्का यसको पानी सुकुन्जेल मात्रै सुकाए पनि पुग्छ। हाम्रो चामल हेर्नुहोस् त यत्तिको भएको छ। अब यो चामललाई चाहिँ मैले एक ठाउँमा जम्मा गरेँ। अब यसलाई चाहिँ म मिक्सीमा राखेर पिस्न जाँदैछु। भक्का बनाउँदा पिठो चाहिँ हामीले मसिनो नै पिस्नुपर्छ। अलि खस्रो भएछ भने पनि फरक पर्दैन। अहिले चाहिँ हामीले यसलाई चाल्नोले चालेर नै युज गर्नेछौँ। अब म यसलाई चाल्दैछु। चाल्नु चाहिँ एकदमै मसिनो चाल्नु, जुन चाहिँ मैदा चाल्ने चाल्नु हुन्छ त्यो चाहिँ लिनु हुँदैन। हामीले चाहिँ ठिक्कको जुन आटा चाल्ने अथवा सुजी चाल्ने जुन चाल्नु हुन्छ त्यसले नै हामीले यसको पिठो चाल्नुपर्छ, किनभने भक्काको पिठो चाहिँ ठिक्कको मसिनो हुनुपर्छ। एकदमै मैदा जति मसिनो पनि बनाउनु हुँदैन। त्यही भएर यसरी नै मैले चालेकी छु। ल हेर्नुहोस् त, कुरै कुरैमा मैले सबै पिठोलाई पिसेर यसरी चालेर पनि रेडी गरिसकेकी छु। अब मनतातो पानी लिने अनि थोरै थोरै पानी छम्किँदै यो पिठोमा मिक्स गर्ने। पिठोलाई चाहिँ हामीले रोटी पकाउँदा जस्तै मुछ्नु चाहिँ हुँदैन। यसमा थोरै थोरै पानीको छिटा लगाउँदै पिठोलाई मिक्स गर्ने मात्रै हो। पानीको छिटा लगाउँदै मजाले मिक्स गर्दै हामीले चाहिँ पिठोलाई मजाले 8-10 मिनट जति चाहिँ मिक्स गर्दै जानुपर्छ। जति राम्ररी पिठो मिक्स भयो पानीसँग भक्का हाम्रो त्यति नै राम्रो बन्छ। त्यही भएर थोरै थोरै पानी राख्दै मैले चाहिँ दुई हातले नै मजाले यसरी मिक्स गरेकी छु। अब पिठोमा पानी चाहिँ कति राख्ने, कति बेलासम्म राख्ने भन्ने पनि कुरा आउँछ। अब पिठोमा थोरै थोरै पानी राख्दै छम्किँदै जाँदा पिठोको हजुरहरूले यसरी डल्लो बनाउनु भयो भने मजाले डल्लो बन्दैछ भनेपछि त्यति बेलासम्म मात्रै पानी छम्किनु होला, त्यसपछि चाहिँ पानी नराख्नु होला। यसमा यो पिठो रेडी गर्नको लागि हामीलाई धेरै पानीको आवश्यकता पनि पर्दैन। अब पिठो रेडी गरिसकेपछि यसलाई फेरिबाट हामीले चाल्नुले चाल्नुपर्ने हुन्छ। अब हातैले यसको डल्ला फुटाउँदै मजाले चाल्ने। सुक्खा पिठो चाल्न एकदमै सजिलो हुन्छ, तर यो अलिकति भिजेको पिठो चाल्न हामीलाई गाह्रो हुन्छ। त्यसैले यति बेला यो पिठोलाई चाल्न चाहिँ हामीले अलि पेसेन्सली नै काम गर्नुपर्छ। अलि समय चाहिँ लाग्छ यो पिठो चाल्नको लागि। ल हेर्नुहोस् त, अब पिठो चाल्दै गर्दा चाहिँ तलको जाली मजाले भरिन्छ यो पिठोले। अनि बेला बेलामा हजुरहरूले तलको पिठोलाई हातले निकाल्दै अनि चाल्दै जानुहोला। पिठोलाई चालेर भ्याएपछि अनि यो बचेको जुन लास्टको यो पिठो छ नि, यसलाई चाहिँ हामीले राख्नु हुँदैन, यसलाई म साइड गर्दैछु। अब चाहिँ हाम्रो भक्काको पिठो रेडी भयो। भक्का बनाउनको लागि हामीले यस्तो खालको कचौरा लिएका छौँ। जस्तो कचौरा लिनुभयो भक्का त्यही सेपको नै बन्छ। अब यो भक्काको जुन पिठो छ त्यसलाई हामीले यो कचौरामा मजाले फिल गर्ने अनि बिस्तारो हल्का हातले चाहिँ प्रेस चाहिँ गर्नुपर्छ। हल्का प्रेस नगरेर यत्तिकै राखिदियो भने पछि चाहिँ त्यसमा एयर जान्छ अनि भक्का फुट्छ। यो चाहिँ भक्का फुट्नुको फर्स्ट कारण हो। अझै अर्को कारण पनि छ, म चाहिँ अहिले हजुरहरूलाई भिडियोमा देखाउने छु। अब हामीलाई चाहिँ यस्तो पातलो खालको सुतीको कपडा चाहिन्छ। हजुरहरूले सुक्खै सुतीको कपडा लिनु भए पनि हुन्छ, तर मैले चाहिँ यसलाई पानीमा भिजाएर यसको पानी निचोडेर लिएकी छु। अब यो कचौरालाई हामीले यसरी माथिबाट कभर गरिदिने अनि पछाडिबाट यसरी हेर्नुहोस् त टाइटली समात्ने। अनि राइस कुकरमा नै म बनाउँदैछु यो भक्कालाई, त्यही भएर यसरी पहिला घोप्टाएर यो कचौरा राखिदिने अनि 10 सेकेन्ड चाहिँ यत्तिको हामीले पाक्न राख्नुपर्छ। अनि 10 सेकेन्डपछि यो कचौरालाई चाहिँ हामीले बिस्तारो नै झिक्नुपर्छ। कचौरा पनि अलि बाङ्गोटिङ्गो भयो झिक्दाखेरि भनेपछि पनि यो भक्का चाहिँ फुट्छ। मेन चाहिँ दुईवटा कारण हो भक्का फुट्ने। हजुरहरूले दुईटा कारण त थाहा पाइहाल्नुभयो, त्यही भएर ध्यान दिएर भक्का बनाउनु होला। हजुरहरूको भक्का पनि एकदमै राम्रो बन्नेछ। अब यसलाई मैले यसरी छोपेर 8-10 मिनट जति चाहिँ पकाएकी छु। भक्काको साइज अनुसार चाहिँ समय घटी बढी हुन सक्छ। हाम्रो कचौरा अलि ठुलो नै थियो, त्यही भएर मलाई चाहिँ ठ्याक्क 8 मिनट जति चाहिँ यो भक्का पाक्न लाग्यो।
ल हेर्नुहोस् त कस्तो सजिलो छैन त भक्का पकाउन पनि। भाँडा नभए पनि हामीले चाहिँ घरैमा राइस कुकरमा अथवा मोमोको भाँडामा पनि हामीले सजिलै भक्का चाहिँ पकाएर खान सक्छौँ। अब भक्का खानुको मजा भनेपछि तातो नै हो, त्यही भएर मैले यसबाट तातो झिकेर तातो नै सर्भ गर्दैछु। मार्केटमा चाहिँ सालको पातमा अथवा यसरी केराको पातमा नै सर्भ गरिन्छ, त्यही भएर मैले पनि यसरी केराको पातमा नै सर्भ गर्दैछु। टक्क लागेर अमिलो पिरो टमाटर र धनियाँको अचारसँग। अब हजुरहरूले पनि यसरी भक्का चाहिँ घरैमा बनाएर खानुहोला। जाडोमा तातो तातो भक्का खान एकदमै मिठो हुन्छ। अब लास्टमा चाहिँ है थोरै पिठो बचेको थियो, अनि मैले के गरेँ भन्दा त्यसैमा घिउ अनि चिनी मिक्स गरेर यसरी भक्का बनाएकी थिएँ। उसरी त हामीले गुलियो भक्का बिचमा गुड राखेर मात्रै बनाउने गर्थ्यौँ, गरिन्छ पनि होइन। मैले आज ट्राई गरेकी थिएँ, घिउ र चिनी राखेर त अझ मिठो भक्का बन्दो रहेछ। मैले यो ट्राई मात्रै गरेकी हुनाले हजुरहरूसँग यो बनाउँदाको भिडियो चाहिँ सेयर गर्न सकिनँ। मैले चाहिँ लास्टमा बनाएको हुनाले यो देखाउँ भनेर मैले देखाउँदैछु। यदि हजुरहरूलाई पनि यसको रेसिपी चाहिन्छ भने प्लिज कमेन्ट चाहिँ अवश्य गर्नु है।